साथीहरू सबैलाई, फेसबुकको साथी सबैलाई नमस्कार छ, मेरो प्यार भरो नमस्कार, जय गोर्खा। मैले निकै दिनदेखि सम्झाएको होइन धेरैलाई, आफ्नो ओरिजिनल नामबाट इमेल आइडी जे पनि भए हुन्छ, तर आफ्नो ओरिजिनल आइडीबाट फेसबुक चलाउनुपर्छ, केही पनि आफ्नो ओरिजिनलबाट चलाउनुपर्छ र ओरिजिनल कुराहरू मात्रै सेयर गर्नुपर्छ होइन, कन्टेन्ट बनाउनुपर्छ। अनि मेटाले पछि गएर भेरिफाइड गर भनेर भन्दाखेरि ओरिजिनल डकुमेन्ट्स माग्छ, कि त प्यान कार्ड माग्छ कि त भोटर कार्ड माग्छ। अन्त मेरो नाम छ अर्कै, रियल नाम होइन, अनि म चलाउँछु अर्कै आइडी, त्यस्तो हुँदैन। भेरिफाइड गर्दा धेरै मान्छेहरू पकडा परेको छ, मेरो खुद साथी पकडा परेको छ होइन, उसलाई फेरि नयाँ उसको ओरिजिनल आइडीबाट मैले पेज खोलिदिएको छु, काम गर्दैछ, राम्रो काम गर्दैछ एकदम होइन, नाम भन्दिनँ। आज फेरि यो आउँदैछ होइन, मेटाले जब भेरिफाइड गर्नु आउँछ, भेरिफाइड गर तँ ओरिजिनल हो कि होइन भनेर, तब पकडा पर्छ। आज फेरि एउटा यो समस्या आएको छ, नाम भन्दिनँ होइन, नाम भन्नु किन, अनि म बार बार भन्दैछु ओरिजिनल डकुमेन्ट्स जे छ भोटर आइडीमा, प्यान कार्डमा, त्यसै विषयमा तपाईहरुले फेसबुक ओपन गर्नुपर्छ, फेसबुक पेज खोल्नुपर्छ, भोलि गएर अप्ठ्यारो हुन्छ हो। अघि 12 बजी एउटा यो बनाइदिएँ होइन, बनाएँ, त्यसमा पनि कति कुराहरू बुझाइदिएको छु होइन। म आउँदैछु, म भ्याएको छुइनँ होइन, म फेरि थुप्रै कुराहरू लिएर आउँछु, मेरो दिमागमा थुप्रै कुराहरू छ, तर एकैचोटि सकिँदैन होइन, भिडियो लामो हुन्छ, मान्छेले हेर्दैन, अनि प्रब्लम आउँछ, मेरो इनबक्समा आएर मद्दत माग्छ, हुँदैन त्यस्तो। म पर्सनल कसैलाई पनि सिकाउनु सक्दिनँ हो। र म एउटा सिस्टम गर्दैछु, त्यो सिस्टम गर्छु। अनि म पनि धेरै यो जान्ने यो त होइन, तिसमार खा त होइन, तर कुरालाई थुप्रै बुझेको छु मैले फेसबुकलाई हो। र साथीहरू राम्रो काम गर्नुहोस्, राम्रो इन्कम दिँदैछ होइन, हतारमा जे पाए त्यही नगर्ने होइन, हतारमा केही उल्टापाल्टा नगर्ने, कपिराइट आउँछ, म्युजिक राइट आउँछ, हेर्नु जानेन, डिलिट गर्नु जानेन। त यहाँ थुप्रै समस्याहरू देखिरहेको छु मैले, म बाटो हुँदै हिँड्दा पनि मलाई थुप्रैले देखाउँछ साथीहरू हो, मेरो यस्तो भएको छ, के भयो हेरिदिनुहोस् न होइन। 12-13वटा म्युजिक राइट लागिरहेको छ, कपिराइट लागिरहेको छ, मोनिटाइजेसनमा रेड कलर आइरहेको छ होइन। त्यस्तो त म पनि बनाउन सक्छु नि होइन, म पनि बनाउन सक्छु होइन। के फेसबुकले मूर्खै के के बनायो भने पैसा दिन्छ र? दिँदैन। फेसबुकले ठुलो कुराहरू सोचेको छ साथीहरू। हाम्रो जति पनि कन्टेन्टहरू होइन, पैसा दिई दिई हामीलाई कन्टेन्ट बनाउनु लगाउँदैछ, पुरा अल ओभर वर्ल्डको सिनहरू क्याप्चर गरेर राख्दैछ, जुन जुन मनपर्छ उसले क्याप्चर गर्दैछ होइन। इन फ्युचर उसको अब छ होला ठुलो प्लान होइन, त्यो भन्नु सक्दिनँ। तर आज हामीले ओरिजिनल जुन पनि कुराहरू बनाउँछौँ, हामी मरेर जान्छौँ साथीहरू, हेर्नुहोस् हामी मरेर जान्छौँ, हाम्रो ओरिजिनल कन्टेन्टहरू आजभन्दा 50 वर्ष पछाडिसम्म रहन्छ। त्यसैले ओरिजिनल कन्टेन्ट, कमेडी आउनेलाई कमेडी बनाउनुहोस्, राइटरले राइटरको काम गर्नुहोस्, ब्लगरले ब्लगरको काम गर्नुहोस् होइन। यसरी म थुप्रै कुराहरू लिएर आउँछु, हेर्नुहोस् हो। फेसबुकमा थुप्रै सिस्टमहरू छ, त्यो सिस्टमहरूलाई नबुझिकन नजानिकन काम गर्नु हुँदैन। प्रोफेसनल ड्यासबोर्डलाई अन गरेर मात्रै हुँदैन, त्यसको विकली च्यालेन्जहरूलाई पुरा गर्नुपर्छ। विकली च्यालेन्ज पुरा गर्नु नै तपाईँ कतिको एक्टिभ छ फेसबुकको अल्गोरिदमले बुझेको हुन्छ साथीहरू हो। मैले कुनै पनि हप्ता मेरो विकली च्यालेन्ज इन्कम्प्लिट भएन साथीहरू, कम्प्लिट गरेँ, एनी how मैले कम्प्लिट गरेको छु। त्यसैले मैले 4.5-5 महिनाको भित्रमा कन्टेन्ट मोनिटाइजको टुल्स पाएँ। एक दिनमा दुईटा, कमसेकम दुईटा पोस्ट हाल्नै पर्छ। आज हाल्यो, 2 दिन हरायो, 3 दिन हरायो हो, त्यस्तो हुँदैन। काम भनेको कन्टिन्यू गर्नुपर्छ साथीहरू, काम भनेको कन्टिन्यू गर्नुपर्छ है। ल त्यतिन्जेल मलाई बिदा दिनुहोस्, धन्यवाद।
मलाई जसले मेरो पेजलाई फलो गरेको छैन, फलो गर्नुहोस्। म धेरै कुराहरू बिस्तारै लिएर आउँछु, तपाईँहरूलाई बताउँछु। ल, धन्यवाद।